म रमेश खरेलजी र ज्ञानबहादुर शाहीजीलाई तुलना गर्दिनँ, किन रमेश खरेलजी एउटा जिम्मेवार प्रहरी अधिकृतबाट आएको हुनाले उहाँलाई सारा कुरोको अनुभव छ र उहाँको एउटा म्याच्योरिटी छ, हैन। अब ज्ञानबहादुर शाहीजीमा त्यो देखिया छैन। उहाँ एक त झुटको पुलिन्दा भन्ने कुरा प्रमाणित भइसक्यो, उहाँ अनेकन तिकडम अपनाएर चाहिँ आउनु भएको भन्ने कुरा प्रमाणित भइसक्यो अहिलेसम्म।
अगाडि हिजोदेखि यता आजसम्मको प्रतिक्रियाहरू सामाजिक सञ्जालतिर हेर्दाखेरि अलिकति ब्याकफायर जस्तो भइरहेको छ रमेश खरेलजीलाई, खास गरी ज्ञानेन्द्र शाहीसँग जोडेर उहाँलाई नछोड्नु पर्थ्यो, तपाईँले उहाँलाई धोका दिनुभयो टाइपको आइरहेछ। सबै मान्छेहरू अबुझ सब लाल बुझक्कडहरू नै रहेछन् होइन त उसो भए?
निष्पक्ष रूपमा हेर्दा ज्ञानबहादुर शाहीजीहरूको त त्यो कार्यदक्षतै पुग्दैन। जनतालाई भ्रममा पार्ने भनिहाल्यो नि, एउटा खुट्टा भाँचेको कुरामा मैले उदाहरण दिएँ, अर्को त्यो अभियानले काहीँ पनि पुर्याउँदैन, उहाँ परिचालित हो भन्ने कुरा चाहिँ कहाँ देखिन्छ भन्दा त्यहाँ देखियो।
उहाँ त आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्नुहुन्छ, उहाँको मुखमा झुन्डेको मन्त्रै त्यही छ, भ्रष्टाचार विरोधी, त्यसपछि सुरु हुन्छ अरू कुरा।
मैले यहाँ भ्रष्टाचारको समर्थक मलाई उसो भए को छन् त बताइदिनुहोस् न त।
अनि ज्ञानेन्द्र शाहीले के भ्रष्टाचार गर्यो त त्यो कुरा नि बताइदिनु न तपाईँले।
कसले दुइटाको मैले तुलना गर्दा रमेश खरेलजीहरू धेरै अगाडि जानुहुन्छ।
ज्ञानेन्द्र शाहीले अभियानको भविष्यको लागि गर्यो। हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ ब्रह्माण्डजी।
जय होस्, नमस्कार।
के हुँदैछ हाम्रो पार्टी नेपालको आजभोलि?
हाम्रो पार्टी नेपालको राष्ट्रिय भेलाको तयारी हुँदैछ, अरू त के हुनु, अब हामी बाहिर आउँदैछौँ त्यही हो।
भट्टाभट पार्टीहरू खोल्न थाले, रिटायर भयो कि पार्टी खोलिहाल्ने, अभियान खोलिहाल्ने सिस्टम चाहिँ नेपालमा डेभलप हुँदै गऱ्यो। तपाईँ फेरि सबैतिर भ्याउने टाइपको मान्छे हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ पछिल्ला अभियानहरूलाई नेपालका?
हामी चाहिँ रिटायर होइन, हामी चाहिँ जन्मिँदैछौँ। अब अरू अरूको विषय त अब रिटायर भएपछि त उहाँहरूको कुरा हो, के गर्दै हुनुहुन्छ।
हिजो रमेश खरेलजीले पनि एउटा अभियान सुरुवात गर्नुभयो, त्यसमा चाहिँ तपाईँ पनि सहभागी हुनुभएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। कस्तो रह्यो के रह्यो अलिकति जानकारी गराउनुहोस् न।
अनि हिजो उहाँहरूले हामीलाई आउनको लागि अनुरोध गर्नुभएको थियो, हामी त्यहाँ गयौँ, उहाँहरूको कुरा सुन्यौँ, उहाँहरूको चाहिँ के रहेछ, अब ओपनिङ हो हिजो, उहाँहरूका कुरा सुन्यौँ, आयौँ। खासै हिजो अब हामीले त्यहाँ सम्बोधन गर्ने त्यस्तो कुनै कार्यक्रम पनि थिएन, निमन्त्रणा थियो, गयौँ।
जस्तो सरकारी जागिरबाट रिटायर भयो अनि अभियानमा लाग्यो, प्रहरीबाट रिटायर भयो अभियानमा लाग्यो, अर्को सेनाबाट रिटायर भयो अभियानमा लाग्यो, अर्को केबाट रिटायर भयो अभियानमा लाग्यो, नेता बन्यो। र जति पनि मान्छेहरू छन्, जति पनि अभियन्ताहरू छन्, इन्क्लुडिङ you, म नै हो सबैजना गर्ने चाहिँ म नै हो, यो सर्वस्व गर्ने, भ्रष्टाचार भयो, व्यथिति भयो, तँलाई नाङ्गे झार बनाउँछु, विश्वभरि बेइज्जत गरिदिन्छु, गर्ने चाहिँ म नै हो भन्ने सबै मान्छेको धारणा चाहिँ त्यो रह्यो। के हो त यो विषय अलिकति?
राम्रै होला नि त। अब यो त
तपाईँ पनि त्योबाट टाढा हुनुहुन्न, भले अब तपाईँको पार्टीमा तपाईँभन्दा बाहेक अरू को हुनुहुन्छ हामीलाई थाहा छैन आजसम्म। पार्टीको नाम चाहिँ हाम्रो पार्टी नेपाल राख्नु भएको छ होइन। अब त्यो सबैको आफै आफै हो, यो ब्रह्माण्ड मैले नै धानेको हो टाइपले मान्छेहरू अगाडि बढिरहेको छन्। के भएको यो?
अब हाम्रो विषयमा भन्नुभन्दा त पर्दा त हाम्रो कार्यकर्ताहरू त तपाईँहरू पत्रकार साथीहरू हो, मिडियाकर्मी साथीहरू हो, होइन? देशको चाहिँ विकृति विसङ्गति सारा कुराहरू चाहिँ खोजेर ल्याइदिने, जनतामा राखिदिने काम मिडियाकर्मीहरूले गर्नुभएको छ। अहिले यसलाई औपचारिकतामा त हामीले बाहिर त्यही भन्दा चाहिँ ठट्टेलुई पारामै भए पनि सही नै हुन्छ। अब रिटायर प्रशासनिक व्यक्तिहरूले जो अभियानहरू खोल्दै हुनुहुन्छ, हामी गर्छौँ भन्ने जो आँट देखाउनु भएको छ, त्यो आँटको चाहिँ हामी स्वागत गर्छौँ। तर हिजोको कार्यक्रममा म गइसकेपछिको अनुभव मैले यहाँ भन्नै पर्छ, पुरानै प्रवृत्ति अभियानमा चाहिँ केही सुधारसहितको केही चाहिँ परिणाम नदिने हो कि भन्ने आशंका चाहिँ हामीलाई जन्मियो
भनेको रमेश खरेलले जुन अभियान सुरुवात गर्नुभएको छ त्यसले परिणाम दिनेमा तपाईँ सशङ्कित हुनुहुन्छ पहिलो दिनबाट नै।
पहिलो चरणमा। तर हिजोको उहाँहरूको पहिलो सफलता, मैले अभियानको चाहिँ पहिलो सुधार कहाँ देखेँ भने उहाँहरूले जो टाइम दिनुभएको थियो 1 बजेको, करिब करिब 1 बजे भनेको 1:05 अथवा 1:10 भित्र कार्यक्रम सुरुवात भइसकेको थियो। पहिलो कुरो यो एउटा राम्रो एकदम समयमा चाहिँ गर्ने एउटा यो राम्रो देखियो। अर्को कुरो उहाँहरूले औपचारिकता भन्दा पनि मेन कुरो कार्यक्रमको शुभारम्भ उहाँहरूको हाम्रो नेपाल सुशासन अभियान, त्यसमा औपचारिकता भन्दा पनि त्यहाँ खादा माला फुल अनि अगाडिपट्टि चाहिँ त्यो ड्यासमा चाहिँ आमन्त्रित निमन्त्रित होइन सम्पूर्णलाई गर्ने भन्दा जो आफ्नो कार्यक्रमको विषयमा भन्नुभयो यो कुरो चाहिँ उहाँहरूले सुधार सुरुमै गर्नुभयो। छोटो समयमा आफ्नो जो म्यासेज दिनुपर्ने हो उहाँहरूले भन्न खोजेको कुराहरू चाहिँ त्यहाँ राख्नुभयो। अब त्यसको परिणाम कसरी निकाल्नुहुन्छ, कसरी जानुहुन्छ भन्ने कुरा चाहिँ अब बाँकी देखिने कुरा भयो। अब मेरो एक्सपेक्ट चाहिँ के थियो भने अब हामीले चर्चा सुनेअनुसार पनि उहाँले राजनीतिक पार्टीकै अवधारणाको रूपमा चाहिँ प्रस्तुत हुनुहुन्छ।
भन्ने चाहिँ अनुमान थियो। यद्यपि त्यो त्यहाँ देखिएन। हाम्रो कुरा चाहिँ त्यो हो। मलाई चाहिँ अपेक्षा अभियान भन्दा पनि राजनीतिक पार्टीकै एउटा अवधारणा पत्र
उहाँहरूले त राजनीतिक पार्टीमा नै जाने, सुरुमा अभियानको रूपमा अगाडि बढ्ने, देशव्यापी रूपबाट सल्लाह सुझावहरू सङ्कलन गर्ने, त्यसले जे कार्यदिशा दिन्छ त्यसलाई अङ्गीकार गर्ने भन्ने त स्पष्ट अगाडि नै हामी राजनीतिक पार्टीको रूपमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा स्पष्ट पारिसक्नु भएको छ। राजनीतिक पार्टीको रूपमा नै उहाँहरू आउँदै हुनुहुन्छ। तर खालि एउटा नयाँ राजनीतिक पार्टी थपिनु मात्रै कुनै म्याटर हो कि त्यसले केही चिज दिन सक्छ भनेर जस्तो वैकल्पिक शक्तिको रूपमा जे खालको एक्सर्साइजहरू भइरहेको छ त्यो त बाबुराम भट्टराईले गर्नुभयो, हुँदा हुँदा अहिले चाहिँ उपेन्द्र यादवसँग समाहित हुनु पुग्नुभयो, रविन्द्र मिश्रजीले गर्नुभयो, उहाँको तुलै भाँचिने अवस्थामा पुगिसक्यो, रन्जु दर्शनादेखि लिएर यता हाम्रो विवेकशील अरू हाम्रा के के थापाजीहरूको हालत पनि लगभग अब कता चाहिँ खोज्नु पर्ने बेला भएको छ दुर्बिन लगाएर भने पछाडि जसले मान्छेले धेरै ठुलो हामी गरेर आउनेहरू पनि आज चाहिँ शिला खोज्नुपर्ने अवस्थामा पुग्दाखेरि रमेश खरेलको यो गर्जनले कति दिन धान्ला, एकछिन त उहाँहरूलाई रमाइलो होला, म पनि अभियन्ता भएँ एउटा जुन चिजले गर्ला, तर त्यसले आम नेपालीलाई फरक पार्ला कि नपार्ला भन्ने प्रश्न हो कि
सिद्धियो। अब यो हामीले विश्लेषण गर्नुभन्दा पनि रमेश खरेलजीको पहिलाको कार्य, उहाँ प्रशासनमा हुँदा, प्रहरी प्रशासनमा हुँदाको उहाँको कार्यलाई हेर्दा नेपाललाई उहाँले चाहिँ केही दिनुपर्छ, दिन सक्नुहुन्छ भन्ने आकलन हो। यद्यपि अब हिजोको घोषणा त उहाँहरूको हामी यस्तो गर्छौँ भन्नेसम्म मात्रै छ, यो गर्छौँ, अर्थात् उहाँहरूको मूल भनाइ चाहिँ हिजो के पायौँ हामीले, उहाँको डकुमेन्टमा के पायौँ भने नेपाली जनतालाई सुशिक्षित गर्ने, जागरण ल्याउने र अहिले जसरी खराब राजनीतिक नेतृत्वहरू देखा परे ती चाहिँ एक हिसाबले जनताको नै चोइस हो भने जसरी जनता सचेत नभएसम्म चाहिँ खराब नेताहरू आइरहन्छन्, जनताले नै नेतृत्व चाहिँ विकास गर्नुपर्छ भन्ने एउटा समाजशास्त्रको नियम पनि छ, त्यो लागू भएको अवस्था पनि हो। त्यो संसारको चाहिँ एक किसिमको राजनीतिक नियमभित्रै पर्छ भन्दा फरक परेन। यसर्थमा रमेशजीहरूले भन्नुभएको कुरा त्यहाँ हो। अब हाम्रो राजनीतिक नेतृत्वको हैसियतले अब हाम्रो दृष्टिकोण के रहन्छ त भन्दा म रमेश खरेलजी, अब त्यहाँ अरू चारजना हुनुहुन्छ, पाँचजनाको नाम त्यहाँ थियो, अरू चारजनाहरूको म विषयमा बोल्न सक्दिनँ। रमेशजीको विषयमा उहाँहरूले ल्याउनु भएको अभियानको विषयमा चाहिँ मेरो उहाँहरूलाई पार्टीमा आउन रूपान्तरित हुन नै म उहाँहरूलाई आह्वान गर्छु एक। र उहाँको अलिकति भनाइप्रति म फेरि सुझाव दिन चाहन्छु, त्यसको खण्डन त मैले नभनौँ, खण्डन त मैले गर्न अर्काको अभियानमा मैले भन्न मिलेन। जनतामा गएर जनताको मुद्दा हामी लिन्छौँ र जनताले गो अहेड राजनीतिक पार्टीमा अब तपाईँहरू आउनुपर्छ भन्नुभयो भने हामी आउँछौँ भन्ने कुरा जो गर्नुभयो, यसमा चाहिँ हाम्रो अलिकति आशंका छ। रमेश खरेलज्यू झन्डै अब उहाँ सर्वेन्द्र खनालज्यू अहिले रिटायर हुनुभयो, सर्वेन्द्र खनालजी उहाँभन्दा चाहिँ तल एक ब्याज मुनि उहाँको दाबीमा प्रोटोकलको हिसाबले चेन अफ कमान्डमा बस्नलाई गाह्रो हुने भए हिसाबले उहाँले राजीनामा दिनुभएको हो। यसर्थमा उहाँ प्रहरी प्रमुख हुने हैसियतमा पुगिसक्नु भएको मान्छे, उहाँलाई नेपालको विकृति विसङ्गति र गलत राजनीतिक क्रियाकलापहरू थाहा नभएको भन्ने कुरै होइन। नेपालका सारा समस्याको जड उहाँलाई थाहा छ। अब त्यो हल गर्नुको निमित्त राजनीतिक शक्ति नै हो। त्यो राजनीतिक शक्ति भनेको राजनीतिक मुद्दा हो। त्यो राजनीतिक मुद्दालाई कार्यान्वयन गराउनको लागि चाहिँ इमान्दार राजनीतिक पात्र हो।
होइन।
हेर्नु
साँच्चीकै राजनीति गर्ने मान्छेले म चाहिँ जान्छु, मान्छेले के भन्छन् अनि त्यसपछि सुरु गर्छु भन्छ त भन्दैन नि त। थाहा छ यो समस्या छ, यस कारणले हामी राजनीतिमा आउनुपर्छ, जनताले जे भने पनि उनीहरूलाई चाहिँ यो ठिक छ हाम्रो पार्टीमा आउनुपर्छ, यसलाई हल गर्न सक्ने बनाउँछौँ, हामी कन्भिन्स गर्छौँ भन्छ कि जनतालाई सोध्छु आइज भने आउला, नआइज भने नआउला। विचारले राजनीति गर्ने विचारलाई यसै गरी आउँछ राजनीति गर्ने विचार कि के हो?
हो, सबभन्दा पहिलो त आफूले देखेका कुरा चाहिँ हामीले समाजमा यो समस्या देखेका छौँ भन्नु पर्थ्यो र हामीले अन्तर्विरोध, सामाजिक अन्तर्विरोध र राजनीतिक अन्तर्विरोध यो रूपमा छ होइन। जस्तो चाहिँ आर्थिक समस्याहरू, सामाजिक समस्याहरू, देशको विकृत राजनीतिक अवस्थाहरू हामीले यो देख्यौँ, जनताको आँखामा के छ भनेर जनताले देखेका राजनीतिक समस्याहरू, सामाजिक समस्याहरू, आर्थिक समस्याहरू र एक किसिमको चाहिँ रमेश खरेलजी भनेको चाहिँ एउटा अनुभव हो, यो राज्य सत्ताको एउटा प्रत्यक्ष उहाँ चाहिँ जिम्मेवार प्रहरी प्रशासनको चाहिँ एउटा प्रमुख व्यक्ति भन्दा हुन्छ।
त्यो अनुभवी हुनुहुन्छ, ब्रिफकेस लिएर गएर भेटेपछि मात्र प्रमोसन हुन्छ भन्ने विवादित अभिव्यक्ति दिसे पछाडि उहाँको यात्रा ओह्रालो लागेको।
त्यस हिसाब हो।
अब जे कारणले भए पनि सर्वेन्द्र खनाललाई प्रहरी प्रमुख बनाइसकेपछि त्यहाँ बस्न नसक्ने कारणले उहाँ बाहिरिनु भयो। ती सबै कुरा त सबै जनतालाई थाहा भएकै विषय हो नि।
त्यसकारण त भनेको राजनीतिमा के हुनु पर्थ्यो भने सबभन्दा
किन कतिपय मान्छेले चाहिँ एउटा प्रतिशोधको कुण्ठा स्वरूप उहाँले यो अभियान जन्माउनु भयो, उहाँलाई राज्यप्रति प्रतिशोध छ, म चाहिँ अगाडि थिएँ थिइनँ, अब त्यो मूल्याङ्कन त राज्यले आफ्नो तर्फबाट गरिरहेको थियो। आज प्रहरी प्रमुख भएर पनि आज रमेश खरेल रिटायर हुनुहुन्थ्यो, त्यो केसमा उहाँको अभियान जन्मिन्थ्यो होला कि जन्मिँदैन थियो होला एउटा प्रश्न।
प्रहरी प्रमुख हुन नपाएको तुसलाई पृष्ठभूमि बनाएर जन्मिने अभियानले देशै हाँक्ने अवस्था बन्छ होला कि बन्दैन होला अर्को कुरो। जस्तो उहाँलाई त एक्लो बृहस्पति म नै ब्रह्माण्ड नै धानिदिन्छु जसरी रमेश खरेल आउनु भएको छ, एउटा लार्ज स्केलमा जति मान्छेलाई समेट्नु पर्थ्यो या परिवर्तन गर्छु राम्रो होस् भनेर हिँड्ने अरू शक्ति पनि छन्, कोहीसँग उहाँले चाहिँ एकता गर्ने अथवा उनीहरूको विचार गर्ने त कुरा गर्नु भएन। फेरि पनि एउटा व्यक्तिलाई नेता बन्नको लागि, संयोजक बन्नको लागि मात्रै हो कि यो अभियान भनेर जनताले शङ्का गरिरहेको छन्, त्यो कुरो कति सत्य निकल्छ?
अब यसलाई हामीले अलिकति दार्शनिक कोणबाट पनि हेर्नुपर्छ। यदि तपाईँकै प्रश्नलाई मैले यतिलाई मात्र लिने हो भने संसारमा यस्ता विकृत अवस्थाबाट चलेका देशहरूलाई कायापलट गर्ने भनेको हामीले नजिक भारतको चाहिँ महात्मा गान्धीको जो बेलायत यात्रामा हुँदाखेरिको उहाँको त्यो मनभित्र उत्पन्न भएको उद्वेगलाई लिन सक्छौँ यद्यपि होइन। अब नेपालमा पनि कैयौँ घटनाहरू छन्, सानो घटनाबाट पनि उद्वेगमा मान्छे आयो भने लिड गर्न सक्छ। जस्तो लो लेभलमा अहिले उदाहरण दिँदा एउटा गाडी चलाउने चालकलाई नै सहयोग गर्ने सहचालकको एउटा उद्वेग भावना आयो भने एक किसिमको सकारात्मक प्रतिशोध भनौँ, प्रतिशोध भनेको चाहिँ त्यो नकारात्मकतिर हुन्छ। अब यसरी चाहिँ रूपान्तरण हुन सक्छ नि। यस अर्थमा प्रहरीमा म जान पाइनँ, यो राज्यले मलाई चाहिँ पीडामा पारे, अब म राजनीतिमै गएर चाहिँ यो पुरा गर्छु भन्ने सकारात्मक हो भने चाहिँ त्यसले काम गर्न सक्छ। त्यहीमाथि रमेश खरेल जतिको चाहिँ एउटा काम गरिसकेको र शिक्षित, अब नेगेटिभ होइन प्रतिशोध भने अब प्रतिशोध त यसरी नै त हेरौँ न हामीले।
उहाँको त पृष्ठभूमि नै प्रतिशोध देखियो नि अहिलेको लागि त, त्यो त स्पष्ट छ नि, प्रतिशोधबाट नै जन्मियो नि त यो पार्टी, यो अभियान।
प्रतिशोध भनेको त एउटा पार्टीले अर्को पार्टीलाई सिद्ध्याउने पनि प्रतिशोध।
खालि प्रतिशोधले परिवर्तन गर्छ कि गर्दैन भन्ने मात्र सवाल हो क्या।
मैले भने
उहाँको मनमा एउटै मात्र तुस छ कि मलाई प्रहरी प्रमुख हुन दिएन षड्यन्त्रपूर्वक।
त्यो त उहाँले त के हो
प्रहरी प्रमुख हुन नसकेको मान्छे राज्य प्रमुख बन्छु भनेर लाग्न पाइयो क्या, तर रिजल्ट दिन्छ कि दिन्न भन्ने प्रश्न हो नि यहाँनिर।
होइन, त्यो त होइन, यो त रमेशजीको कुरा हो। उहाँले कुन हिसाबले प्रतिशोधको लागि आउनुभयो या यो देशमा सारातिर चाहिँ विकृति भएको कारणले गर्दा म इमान्दार मान्छेहरू राज्य सत्तामा चाहिँ आउने बाटै भएन, म त्यो इमान्दारिताको बाटो खोल्छु भनेर प्रतिशोध त प्रतिशोध त
त्यसपछि नेपालमा रमेश खरेल एउटा मान्छे मात्र राम्रो, अरू सबै नराम्रो छन् होइन त, त्यो त देखियो नि त।
त्यस्तो नबुझौँ न हामीले। होइन, राम्रोको लागि बाटो अवरोध भएको भन्ने कुरा त दुई मत छैन नि त। उसो भए राम्रो व्यक्तिहरू पदमा पुगेर किन राइट म्यान राइट प्लेसमा त पुग्नु पर्यो, त्यसको लागि अवरोध त छ त। हो, त्यो अवरोध खुलाउनको लागि म अगाडि जान्छु भनेर चाहिँ यदि रमेश खरेलजीहरू आउनु भएको हो भने मलाई त त्यतातिर लाग्छ। गर्न सक्ने नसक्ने उहाँको कुरा हो र उहाँले राजनीतिक पार्टीमा आइसकेपछि उहाँहरूलाई छर्लङ्ग अझ थाहा हुन्छ। अहिले त उहाँले अनुभव गर्नुभएको छ होइन, राजनीतिक पार्टीले गर्दा यस्तो भयो, यो भयो, यो बिग्रियो भन्नुभएको छ। त्यो पदमा बसिसकेपछिको चाहिँ उहाँलाई अनुभव होला, अथवा त्यो लिड गरिसकेपछि राजनीतिक पार्टीको लिड गरिसकेपछि चाहिँ जनताको अन्तर्विरोधहरू, जनता कसरी आउँछन्, जनताले के चाहन्छन् होइन, त्यो सारा अवस्था चाहिँ उहाँलाई थाहा होला। यस अर्थमा अहिले पहिलो चरणमा उहाँलाई चाहिँ सकारात्मक दृष्टिकोणले हेरौँ
जस्तो हिजो पनि उहाँले सम्बोधनको क्रममा के भन्नुभयो भने म नेपाल आमाको माटोको कसम खाएर भन्छु, यदि तिमीहरू सुध्रेनौ भने विश्वभरि तिमीहरूको पोल खोलिदिन्छु टाइपको कुरा उहाँले गर्नु। सधैँभरि उहाँले भन्ने चाहिँ म अब खुलासा गरिदिन्छु, त्यो खुलासा कहिले गर्नुहुन्छ भनेर मान्छे दङ्ग परिरहेछन् क्या, जहिले पो खुलासा गरिदिन्छु। त्यस्तो खुलासा उहाँ छ भने त खुलासा गरेर आउनु पऱ्यो नि मैदानमा, त्यो मान्छेलाई तर्साउनुको लागि मात्र खुलासा गरिदिन्छु भन्ने।
होइन।
अनि अर्को कुरो त आफ्नै विगतले पनि उहाँलाई प्रश्न गरिरहेछ। हिजो चाहिँ प्रहरी सङ्गठनमा रहँदा आफ्नै श्रीमतीलाई सुराकी बनाएर हँसुरेको कुरो त फेरि जनतालाई थाहा छ नि त। भनेपछि अब रमेश खरेलबाट पनि जुन एउटा सेलिब्रिटी चाहन्थ्यो नि, एक दुईजना गुन्डा मार्दैमा भन्ने मान्छेले प्रश्न उठाइरहेछन् क्या, मैले गरेको होइन अथवा केही चिज उहाँले राम्रो गर्नु भएको छ, नराम्रो पनि सँगै गरिरहनु भएको रहेछ।
अब यसरी बुझौँ न हामीले, यो नेपालको परिवेश एकदम, यो त हामीले चाहिँ पृथ्वीभन्दा बाहिरको जस्तो परिवेश पनि कल्पना गर्छौँ कहिले त। राज्य व्यवस्थापनमा जे हुनुपर्ने, नेपाल चाहिँ प्राकृतिक हिसाबले चाहिँ जति राम्रो छ प्राकृतिक रूपमा, त्यो नभएको हिसाबले अर्कै जस्तो पनि छ। त्यसकारण रमेश खरेलजी पनि हाम्रो यही समाजको उपज हो र उहाँको परिवार, उहाँको नातेगोता, उहाँ जहाँबाट उठान गर्नुभएको छ। त्यसकारण रमेश खरेलजी यो गलत राज्य सत्ताको चाहिँ त्यो चेपुवाबाट बाहिर हुनुहुन्थ्यो भनेर चाहिँ कल्पना नगरौँ। तर म के भन्छु भने जो उहाँले हिजो भन्नुभएको कुरालाई, तपाईँले भनेको प्रश्नलाई हामीले जोडेर हेर्ने हो भने म पनि त्यहाँ साँच्चै थिएँ। म खुलासा गरिदिन्छु, म नेपाल आमाको कसम खान्छु भन्ने कुरा आज नेपालमा भ्रष्टाचार, दुई नम्बरी बलात्कारीहरू जसले यो राष्ट्र सिद्ध्याए, म नेपाल राष्ट्र सिद्ध्याउँछु भनेर त कहाँ घोषणा गरे हो र? घोषणा गरेर आएको त होइन।
सबैको राम्रो छ नि, दस्तावेज हेर्ने हो भने 101 दस्तावेज छ नि।
सबैको यो नेपाल ईश्वरको नाममा, प्रकृतिको नाममा अथवा आफ्नो धर्म, आफूले मान्ने आस्था जहाँ हो त्यसको नाममा कसम खाएर चाहिँ उहाँहरूले प्रतिबद्धता।
हो, जस्तो म त्यही भन्दैछु, उहाँले विकृति म हटाउँछु भन्नुभएको छ नि, सबभन्दा उहाँको तनावै विकृति देशमा भयो।
तर त्यही त म जोड्दैछु तपाईँलाई, त्यसकारण म यहाँ
पुलिस अफिसरको फुली लगाएर श्रीमतीलाई सुराकी बनाएर राज्यकोषको पैसा चाहिँ खानु विकृति हो कि होइन? मैले यति मात्र सोध्छु तपाईँलाई, त्यो हो कि स्पष्ट भन्नुहोस् त तपाईँले।
होइन, यो कुरालाई होइन, अब यो यस्तो नि त परिपाटी यस्तो नि त उहाँको
जबकि उहाँले स्वीकार्नु भएको छ त्यो कुरो, मैले खाएकै हो, भ्रष्टाचार गरेको छैन, मैले सुरागीको पैसा चाहिँ झम बनाएकै हो भनेर उहाँले भन्नुभएको छ। त्यो रङ अर राइट यति भन्नु न।
अब उसो भए यसरी कुरा तुलना गरौँ त हाम्रो समाजमा चाहिँ अब यो शब्द अलिकति मैले फिर्ता लिँदै फेरि यसलाई राखेँ है, एउटा लाटो देशमा गाँडो तन्देरी भन्ने ठाउँ परिस्थिति अनुसार अगाडि बढ्नुपर्ने त्यो गलत हो, उहाँलाई पनि थाहा होला। यद्यपि त्यो परिस्थितिमा यदि त्यो नगरेको भए त्यो पैसा अन्त गलत मान्छेको हातमा पनि त जान सक्थ्यो होला। त्यसकारण त्यसलाई प्रयोग गर्नुभयो, युटिलाइज गर्नुभयो, म त्यसमा त्यति नराम्रो लिन्न।
होइन सबै होइन होइन, तपाईँले यसरी विकृतिको संरक्षण गर्न मिल्दैन।
तर संरक्षण होइन भनेको यदि ल म उदाहरण नै लिउँ न त, त्यो बेलामा अब उहाँ यो घटना मलाई थाहा छैन, न्युजमा आएको कुरा हो, उहाँले पनि स्वीकार त्यो बेलामा यदि
उहाँले स्वीकार्नु भएको छ, कस्तो न्युजमा आउनुभएको आएको कुरा गर्नुहुन्छ, उहाँले स्वीकार्नु भएको छ कि मेरो श्रीमतीको नाममा राखेर सुरागीको पैसा मैले लिएकै हो, तर मैले भ्रष्टाचार गरेको छैन।
यसो नि त उसो भए
त्यो चाहिँ भ्रष्टाचार हो कि होइन?
अब त्यस्तोलाई चाहिँ म
विकृतिको अन्त्य गर्ने भनेको मान्छेको पृष्ठभूमि आफै विकृत काम गरेको भन्ने त उहाँले स्वीकार्नु भएको छ, पुष्टि भएको छ,
अब यस्तो भन्दा राज्य परिस्थितिमा उहाँ जिम्मेवार प्रहरी अधिकृत हुँदाहुँदै त्यो सुरागीको पैसा होला उहाँको श्रीमतीले नलिएको भए राज्यमा जान्थ्यो बस्थ्यो होला।
बस्थ्यो होला।
तर राज्यमा बस्नु भनेको त फेरि राज्यमा त राज्य त अपराधीहरूले चला हुनाले बरु यो अपराधीको हातमा जानु सट्टा चाहिँ मेरो श्रीमती मार्फत हामीले लिएर पनि समाजमा राम्रो काम गर्छु भन्ने पनि त होला नि त।
यस्तो पनि तर्क हुन्छ। त्यसपछि त राज्यकोषमा कुनै पैसा जान नदिउँ, सबैले भ्रष्टाचार गर्छन्, करै नदिनु।
होइन होइन,
होइन, तपाईँको तर्कले त त्यतातिर जान्छ नि।
अब यो तर्कले सुन्नु, यसले समाजमा प्रत्युत्पादक दिँदैन।
राज्य कम्तीमा तपाईँले के भन्नुहोस् भने नि, तपाईँले केसम्म भन्नुहोस् भने रमेशजीले पनि गल्ती गर्नु भएकै हो, उहाँले स्वीकार्नु भएको हो भने गल्ती गर्नु भएको हो र त्यो सधैँ मान्छेबाट मानवीय कमी कमजोरी हुन्छ भन्नुभएदेखि राम्रो हुन्छ।
तपाईँको प्रश्न अलिकति यदि मैले भने तुलनात्मक रूपमा समय सापेक्ष रूपमा गरेको कुराहरूलाई
सुरागीको पैसा श्रीमती राखेर ठिक गर्यो भन्नुभयो भने त भोलि ब्रह्माण्ड त्यो ठाउँमा भयो भने गर्ने यही रहेछ भन्ने कुरो त मान्छेले बुझ्यो नि त।
होइन ठिक र होइन, मैले भने नि हाम्रो अवस्था चरित्र काम हेर्ने हो र उहाँले त्यो समय अब पनि त्यस्तो गर्नुभयो भने रमेशजीमाथि चाहिँ प्रश्न उठ्छ।
अब
मैले भने नि अघि तुलनात्मक रूपमा उहाँले त्यो स्वीकारेको होला। अब बरु तपाईँले मलाई प्रश्न सोध्न मिल्यो, बरु त्यो तपाईँ त्यस्तो अवस्था आयो भने के गर्नुहुन्छ भन्नुभयो भने चाहिँ होला। अब उहाँको विषयलाई लिएर भन्नुको अर्थ हुँदैन। र मैले अर्को कुरा तपाईँलाई कहाँ जोड्छु भने अब नेपालमा राष्ट्रघाती सन्धि सम्झौता गर्दिनँ, नेपाल राष्ट्रलाई को पक्षमा कसम खाएर चाहिँ यहाँ कोशी सम्झौता गर्नेहरू, महाकाली सम्झौता गर्नेहरू अहिले आएका चाहिँ विकृत सम्पूर्ण कुराहरू गरेको अवस्थाको कारण नेपाली जनताको यो हालत छ। अब रमेश खरेलजीप्रति अलि नेगेटिभ रूपले चाहिँ हामी टिका टिप्पणी गर्ने भन्दा पनि उहाँको अभियानले सकारात्मक काम गर्नको लागि सुझाव दिउँ। र म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यहाँ दुईवटा टेलिभिजनहरू हुनुहुन्छ, पिएनपी मिडिया र तपाईँको चाहिँ ओटिभी नेपाल। दुईवटा टेलिभिजनमा मार्फत उहाँहरूको ध्यान आकर्षण होस्। यो अभियान तपाईँहरू राजनीतिक रूपमा रूपान्तरण गर्नुहुन्छ, अहिले नै घोषणा गर्नुहोस्, तयारीमा लाग्नुहोस्, जनतालाई नढाँट्नुहोस्। आजसम्म नेपालमा चाहिँ धेरैले ढाँटे, अभियान भनेर चाहिँ आफ्नो भित्री स्वार्थ, अनेकन किसिमको स्वार्थ पुरा गर्न लागेको तथ्य छ। अहिलेसम्मको सत्य त्यही नै हो, तथ्य पनि त्यही नै हो। रमेश खरेलजीलाई म राजनीतिक मुद्दा नै लिएर तयारी गरेर चाहिँ जनतामा आउनलाई आग्रह गर्छु। र अर्को कुरा, अभियानै चलाउने हो, तपाईँहरूले जनतालाई सुशिक्षित गर्ने हो जो भनिरहँदाखेरि चाहिँ म के भन्छु भने राजनीतिक दलहरू जो सत्तामा छन् अथवा नयाँ उदाउन खोजेका हामी जस्ता दलहरूलाई तपाईँहरू एउटा विषय विज्ञता, त्यो अनुभवको टिम बनाउनुहोस्। पूर्व प्रशासकहरू, रिटायर कर्मचारीहरू, सम्बन्धित विषय विज्ञहरूमा जो रिटायर लाइफ, अहिले तपाईँले सुरुमा प्रश्न गर्नुभएको थियो, रिटायर लाइफ बिताउनेहरूले पार्टी खोल्ने भन्दा पनि उहाँहरूको एउटा चाहिँ क्लब जस्तो एउटा इन्स्टिच्युट बनोस्। त्यो इन्स्टिच्युटले वास्तविक नेपालको पक्षमा काम गर्ने दृष्टिकोण के हुनसक्छ, त्यो अनुभवसहितको चाहिँ सुझाव सल्लाहहरू दिनुहोस् र थिङ्क ट्याङ्कको रूपमा काम गर्नुहोस्। यदि अभियानै चलाउने हो भने, होइन भने राजनीतिक रूपमा चाहिँ प्रश्न अहिलेबाट घोषणा गरेर आउनको लागि म रमेश खरेलजी लगायत हाम्रो नेपाल सुशासन अभियानको टिमलाई म सुझाउँछु।
जसरी उहाँहरूले यो अभियान सुरु गर्नु भएको छ, केही प्रश्नहरू आयो कि मेड इन वेयर, कहाँ मेड इन नेपाल हो कि मेड इन डट डट हो कि के के हो, मान्छेले प्रश्न गरेका छन् नि। जस्तो केही समय अगाडि मात्रै ज्ञानेन्द्र शाहीजीको अभियान र उहाँहरू मर्च गरेर जाने मोटामोटी होइन पुरै सहमति भनेर कार्यक्रमको मिति, स्थान, समय सबै कुरा तय भएको 1-1.5 घन्टाको बिचमा त्यो भाँडियो। त्यतिकै त भाँडिएन होला, त्यहाँ पक्कै चल्छ कि त दुई पक्षमध्ये न एउटा न एउटा त कहीँ न कहीँको रिमोटबाट चलेको या कुनै कुनै अदृश्य शक्तिले त्यहाँ काम गरेको देखियो।
सरी,
र ज्ञानेन्द्रजीले खुलेआम आरोप के लगाउनु भएको छ भने रमेश खरेलजी देवेन्द्र सिटौला नाम गरेको व्यक्तिबाट सञ्चालित हुनुहुन्छ। देवेन्द्र सिटौलाको ठाडो कनेक्सन कृष्णप्रसाद सिटौलामा छ। अब कृष्णप्रसाद सिटौला कहाँबाट सञ्चालित छन्, त्यो शक्तिका गोटीहरू हुन् भनेर त सार्वजनिक रूपमा ज्ञानेन्द्र शाहीजीले आरोप लगाउनु भएको छ। के छ यसमा त्यो हुन सक्ने सम्भावना छ अथवा ज्ञानेन्द्रजीले रमेश खरेलले छोडेको परिणामको आक्रोश स्वरूप त्यो कुरा व्यक्त गरिरहेछन्?
अब यो हिसाबले त उहाँहरू अब यो नेपालको लागि नेपाली अभियान हाम्रो ज्ञानबहादुर शाहीहरूले जे गर्नु भएको छ अब यो उहाँहरूको दृष्टिकोण होला।
हाम्रो नेपालमा हामी नेपाली के हो अभियानको नाम चेन्ज भएको छ अहिले।
अहिले उहाँहरू त अहिले कोल्याप्स हुनुभएको छ एक हिसाबले होइन, हुनुहुन्न, किन उहाँको सारा कर्तृत्वहरू बाहिर आएछ। जुन सुरुमा मैले भनेको सुर्खेतको रिपोर्टिङ उहाँको खुट्टा भाँचिया होइन, अहिले प्रमाणित भयो। हामीले त्यही बेला बोल्यौँ, तपाईँहरूले पनि हामीलाई विरोध गर्नुभयो, मान्छेको खुट्टा प्लास्टर गरेको छ, हस्पिटलमा बसेको छ, यस्तो ढाँट्ने भन्ने धेरै नकारात्मक कमेन्टहरू हामी कहाँ आए। उहाँ योजनाबद्ध रूपमा परिचालित पात्र हुनुहुन्छ यस कारणले भन्यौँ। हामीले के कारणले भनेका थियौँ भने समाजमा प्रदूषित हिसाबले अभियानहरू चल्नुहुन्न, समाजमा पारदर्शिता हुनुपर्छ भन्ने हिसाबले त्यो बेलामा हामीले बोलेका थियौँ।
ज्ञानेन्द्र शाही चाहिँ परिचालित पात्र हो उसो भए होइन त?
त्यो यसमा दुई मात्रै भएन। अब यस आँखाले हामीले हाम्रो रमेश खरेलजीहरूलाई चाहिँ शङ्का गर्ने, म त भन्छु सकारात्मक भन्दा नकारात्मकतिरबाट नै प्रश्न आउनुपर्छ, प्रश्न तेर्स्याउनुपर्छ होइन, विशेषता होइन।
त्यो त फेरि तपाईँको विशेषता पनि हो।
यो एउटा समाज विज्ञानलाई, अन्तर्विरोधलाई, वास्तविकतालाई बुझ्ने एउटा वैज्ञानिक बाटो नै भन्छु म होइन। हाम्रो स्कुलिङ त्यताबाट आयो हुनाले हामीलाई यही वैज्ञानिक लाग्छ, यद्यपि यो अरूलाई के लाग्छ हाम्रो कुरा, तर नकारात्मक दृष्टिकोणले नै रमेश खरेलजीहरूलाई चाहिँ सोध्दै जाउँ र उहाँहरूलाई अझ जिम्मेवारी बनाउँदै जाउँ।
मार्क्सवादले पनि त्यही भन्छ, नराम्रो कुराबाटै सुरु गर भन्छ पहिला।
तर रमेश खरेलजीहरूको चाहिँ मैले अब हिजोको सुरुवाती ओपनिङ उहाँहरूले जो अवधारणा पत्र सार्वजनिक गर्नुभएको छ त्यहाँ एउटा प्रष्ट भिजन के हुनुपर्थ्यो भने, म एउटा उदाहरण दिन्छु सबैले बुझ्ने भाषामा। उहाँहरूको लक्ष्य के? भ्रष्टाचार अन्त्य गर्ने होइन त समग्रतामा। अब अरू अभियानको विषयमा अब जोड्नु पऱ्यो भने जोडौँला। भ्रष्टाचारको विरुद्ध हामी जाने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने उहाँहरूको उद्देश्य भयो, त्यो डेस्टिनेसन जहाँ पुग्ने उद्देश्य भयो। तर त्यहाँ क्लियर के भएन भने, त्यो मैले अहिले सुरुमै आशंका गरेको कुरो, त्यो उद्देश्यमा पुग्ने बाटो के त, कुन बाटो हो? मैले तपाईँलाई उदाहरण दिन्छु। आज हामी यहाँ मार्जन चक्रपथमा रहँदाखेरि मार्जन चक्रपथबाट अनामनगर सिंहदरबार पुग्नको लागि हाम्रो डेस्टिनेसन कहाँ भयो? महाराजगञ्जबाट चाहिँ सिंहदरबार होइन।
व्यवस्थाबारे उहाँहरू मौन हुनुहुन्छ
यही कुरा मैले यो आम जनताले बुझ्नुपर्ने उदाहरण यहीँबाट हो। हाम्रो लक्ष्य कहाँ?
हो।
सिंहदरबार।
त्यसो भन्दा त ज्ञानेन्द्र शाही र रमेश खरेलमा के फरक भयो त होइन?
मैले यो उदाहरण सुने पाउनु न, अझै म यसलाई क्लियर गराइदिउँ है, म यसमा आउँछु, त्यो तपाईँको प्रश्नमा फेरि आउँछु। त्यो हाम्रो उद्देश्य हो भने पहिलो कुरो त मार्जन चक्रपथबाट सिंहदरबार जाने बाटो हामीले पहिल्याउनु पर्यो। कुन कुन बाटो छ? हामी चाबेल हुँदै नयाँ बानेश्वर हुँदै पनि पुग्न सक्छौँ त्यहाँ, अथवा लाजिमपाट हुँदै हामी सुन्धारा हुँदै पनि पुग्न सक्छौँ, अथवा सिधा नजिकको बाटो पनि पुग्न सक्छौँ। नम्बर एक, त्यो बाटो क्लियर छैन पहिलो। दोस्रो कुरो के हो भने हामी त्यहाँ के को लागि पुग्दैछौँ भन्दा भ्रष्टाचार न्यूनीकरण गर्नको लागि हामीलाई चाहिने साधन के हो? त्यो साधन भनेको अब हामी राजनीतिक भाषामा हतियार भन्छौँ। त्यो हतियार भनेको हामीलाई चाँडो पुग्नु छ, चाँडो त्यसलाई गर्नु छ भने हामी त्यहाँबाट हेलिकप्टरमा पनि जानु पर्यो, कहिले गाडी प्रयोग गर्नुपर्ने होला, कहिले मोटरसाइकल प्रयोग गर्नुपर्ने होला, कहिले हिँडेर पनि जाँदा होला। भनेको त्यो साधनहरूको उचित व्यवस्थापन। पहिलो बाटो थाहा छैन उहाँहरूलाई, त्यहाँ थाहा छैन भन्दा बाटो देखिएन, उहाँहरूले देखाउन सक्नु भएन।
यो भ्रष्टाचारको अन्त्य भने चाहिँ एउटा लोकप्रिय नारा हो के, सबै मान्छेलाई दङ्ग पार्ने फर्मुला मात्रै त हो। तर कसरी हुन्छ, कसरी जाने, कहाँ जाने, यसरी हुन्छ, व्यवस्था यो हुन्छ, राजतन्त्रलाई हो कि गणतन्त्रलाई उहाँहरूले स्वीकार्ने हो, यी चिजहरूमा त उहाँहरू मौन हुनुहुन्छ भने यति भन्नुहोस् कि ज्ञानेन्द्र शाही र रमेश खरेलमा फरक के भयो?
यसकारण त हो त्यसकारण
ज्ञानेन्द्र र रमेन्द्र खरेलले भनेको कुरा त एउटै छ, एउटै छ नि त।
हो, अब
ऊ पनि भ्रष्टाचार अन्त्य गर्छु भनेर ल्याएको छ, ऊ पनि भ्रष्टाचार अन्त्य गर्छु भनेर, तर कुन व्यवस्थाभित्र रहेर हामी भ्रष्टाचार अन्त्य गर्छौँ भन्ने मार्गचित्र त उहाँहरू दुवैजनालाई देखाउनु भएको छैन।
यसकारण त हामीले
एउटै हो नि होइन? अब ज्ञानेन्द्र र रमेश,
एउटै बुझिन्छ अहिलेसम्म। तर म रमेश खरेलजी र ज्ञानबहादुर शाहीजीलाई तुलना गर्दिनँ, किन रमेश खरेलजी एउटा जिम्मेवार प्रहरी अधिकृतबाट आएको हुनाले उहाँलाई सारा कुरोको अनुभव छ र उहाँको एउटा म्याच्योरिटी छ होइन। अब ज्ञानबहादुर शाहीजीमा त्यो देखिया छैन। उहाँ एक त झुटको पुलिन्दा भन्ने कुरा प्रमाणित भइसक्यो, उहाँ अनेकन तिकडम अपनाएर चाहिँ आउनु भएको भन्ने कुरा प्रमाणित भइसक्यो अहिलेसम्म है। तर रमेश खरेलजीको चाहिँ एउटा जिम्मेवार हो। रमेश खरेलजी प्रशासनमा हुँदा जो कार्यहरू गरेर आउनु भएको छ, प्रहरीभित्रै पनि उच्च छवि बनाएको प्रहरी अधिकृत भएर आउनु भएको छ, उहाँको कार्यले चाहिँ तुलनै गर्न मिल्दैन। ज्ञानबहादुर शाही र रमेश खरेल बिच त तुलनै हुन सक्दैन। म अरू सिटौलाजीहरूको विषयमा बोल्न चाहन्न, मलाई थाहा छैन त्यो विषय। तर हो के भन्दा म अहिलेसम्मको नेपालमा चलेका अभियानहरू जो भन्छु त्यो अभियानहरू के देखिन्छन् भने होइन, म यता
तपाईँ व्यक्तिमा नजानु न, फेरि पनि तपाईँ जस्तो एउटा पार्टी चलाएर हिँडेको मान्छे व्यक्ति म्याटर हुन्न के यस्तो कुरामा, यसमा प्रवृत्ति म्याटर हुन्छ।
मैले कहाँ व्यक्तिको कुरा गरेँ, त्यही त
रमेश खरेल प्रवृत्ति र ज्ञानेन्द्र शाही प्रवृत्ति एउटै भयो भनेपछि प्रहरीमा भए पनि अमेरिकाको राष्ट्रपति बनेर आए पनि पार्ने फरक त यही हुन्न नि त। त्यसले भनेको प्रवृत्ति त रमेश खरेल र ज्ञानेन्द्र शाहीको एउटै भएन।
मैले प्रवृत्ति चरित्र त कुरा गरेँ त, प्रवृत्ति होइन,
अहिलेको लागि उहाँले जुन रोडम्याप देखाइरहनु भएको छ फरक त केही छैन, दुवैजनाले भन्नुभएको छ।
होइन मुद्दाको एउटै भयो त, प्रवृत्ति चरित्र होइन, होइन अनुभव फरक छ के रमेश, त्यही त हिजोको अनि हिजोको कुरा
अब मुद्दा एउटै भयो भनेपछि अर्को बाटो फरक हुन्छ। त्यो हिजोको कुरा हो, हिजोको कुरा अनुभव फरक छ, आजको कुरामा त हिजोको अनुभवले काम गर्दैन नि। जे चिज उहाँले निर्दिष्ट गर्नुभएको छ नि, हामी यसो यसो गर्ने, यसो यसो गर्ने, यसमा कम्पेयर गरौँ, रमेश र ज्ञानेन्द्रको अनुहार फरक देख्नुहुन्छ तपाईँ?
देखिन्छ।
देख्नुहुन्न नि, अहिले देख्नुहुन्छ।
होइन होइन होइन, देखिन्छ। किन देखिन्छ भने हाम्रो हिजो हामीले के गऱ्यौँ, के सिकेर आयौँ, त्यसको अहिले प्रभाव पर्छ। हामीले यहाँ बुझ्नु पर्यो हिजो हामी कताबाट आयौँ, हाम्रो स्कुलिङ कहाँ, एक त यो ब्रेन सफ्टवेयर बन्छ, यो अर्को कुराहरू भयो। यसकारण ज्ञानबहादुर शाहीजी अब अहिले भर्खर 28 वर्षको हुनुभएको छ भन्ने कुरा आएको छ, मलाई उहाँको व्यक्तिगत सम्पूर्ण विषयमा थाहा छैन। त्यसकारण रमेश खरेलजीले पहिला गरेको कामको एउटा निचोड उहाँ आफै एउटा अनुभवी हुनुहुन्छ। यस अर्थमा मैले भने उहाँले पहिला गरेका, उहाँले देखेका चित्रहरू क्लियर होलान्, यो रमेशजीको कुराहरू भयो। यस अर्थमा हामीले छुट्याउँदा रमेश खरेलजीमा जति अनुभव छ, जति अनुमान छ र जति उहाँको चाहिँ लक्ष्य राख्छ, अब ज्ञानबहादुर शाहीजीको लक्ष्य होला तर अनुभव पुग्दैन। उहाँले ज्ञानबहादुरजीले नि स्वीकार्नु भएको छ, मैले बेला बेलामा चाहिँ उहाँको अन्तर्वार्ता हेर्दा म सिक्दैछु पनि भन्नुहुन्छ। यस अर्थमा मैले अनुभवको कुराकानी गरेँ, चरित्रको कुराकानी गरेँ। यस अर्थमा अब अहिले मैले तुलना गर्दा अभियानकर्मीहरूको समग्रतामा यो रमेश खरेलजीहरूप्रति मात्र लक्षित भएन, नेपालमा चलेका चाहिँ अभियानहरूले चाहिँ के पुष्टि भएको छ अहिलेसम्म भन्दा म भ्रष्टाचार विरुद्धको अभियानमा छु है, म भ्रष्टाचारको अन्त्य गर्न चाहन्छु भन्ने कुरालाई यदि तुलना गर्ने हो आजसम्मकोलाई भने म भ्रष्टाचार गर्छु भनेको कुरा चाहिँ प्रमाणित भएको छ। यो कुरा चाहिँ सत्य होस्। यद्यपि यो कुरा रमेश खरेलजीहरूको अभियानमा लागू नहोस्, मेरो उहाँहरूलाई शुभकामना छ। मैले के के गर्नुपर्छ अघि मोटामोटी उहाँहरूलाई पनि भने। यस अर्थमा आजसम्म चलेका सारा भ्रष्टाचार विरुद्धका अभियानहरू भ्रष्टाचार अझ बढी गर्नको लागि भन्ने कुरा चाहिँ स्थापित भएको खण्डमा यसलाई रमेश खरेलजीहरूले चिर्नको लागि सफल हुनुहोला र म त भन्छु त्योलाई पनि चिरेर चाहिँ जनतालाई नढाँटिकन चाहिँ राजनीतिक रूपमा चाहिँ आउनको लागि म आह्वान गर्छु।
जस्तो उहाँले यो अभियान घोषणा गरिसके पछाडि हिजोदेखि यता आजसम्मको प्रतिक्रियाहरू सामाजिक सञ्जालतिर हेर्दाखेरि अलिकति ब्याकफायर जस्तो भइरहेको छ रमेश खरेलजीलाई, खास गरी ज्ञानेन्द्र शाहीसँग जोडेर उहाँलाई नछोड्नु पर्थ्यो, तपाईँले उहाँलाई धोका दिनुभयो टाइपको आइरहेछ। सबै मान्छेहरू अबुझ सब लाल बुझक्कडहरू नै रहेछन् होइन त उसो भए
होइन, अब हामीले यसो भनौँ न, होइन, आम सर्वसाधारणलाई त हेर्नुहोस् यो गलत राजनीतिक नेतृत्वहरूले गलत कुरा दिएर चाहिँ बनाइया छ त्यस्तै।
मान्छेहरू, जनताहरू।
त्यसकारण म आम सर्वसाधारणको विषयमा के पनि टिप्पणी गर्न चाहन्न। उहाँहरूले जे देख्नु भएको छ त्यही भन्नुभएको छ। मैले अघि पनि भने नि बाटोको कुरो निष्पक्ष रूपमा हेर्दा ज्ञानबहादुर शाहीजीहरूको त त्यो कार्यदक्षतै पुग्दैन। मैले अघि पनि भने यदि हो भने तपाईँहरू विकास कहाँ गर्नु पऱ्यो भने उद्देश्य राख्नु भएको छ आफ्नो बाटो र साधनहरू पहिल्याउनुहोस्, त्यो बाटो प्रयोग गर्ने। म यस विषयमा चाहिँ अलिकति राजनीतिक पार्टीहरूको पनि भिजन हुन्छ नि त, त्यो भिजन पुरा गर्ने के हो त भन्दा माओवादीको कुराहरू हामीले यदि उदाहरणको रूपमा लिने हो भने माओवादीले यो परिवर्तन गर्नको निमित्त नेपालको दलाल, सामन्त, नोकरशाह, पुँजीवादी र साम्राज्यवादी विस्तारवादीलाई अन्त्य गर्नको निमित्त जनयुद्धको बाटो अपनायो नि, होइन? त्यस्तै आफ्नो लक्ष्य पुरा गर्नलाई अपनाइने बाटो के हो, त्यो बाटो क्लियरको कुराकानी गरेको मैले। यस अर्थमा अब हामी फेरि सिक्ने पनि त हो नि, कैयौँ कुरा सिक्ने हो, कैयौँ कुरा अनुभव हुन्छ, त्यो कुरालाई कार्यान्वयन गर्नको लागि त फिल्डमा आउनु पर्यो। मात्र यति हो कि पारदर्शिताको कुरा, इमान्दारिताको कुरा हामीसँग भएन,
जस्तो तपाईँले अघिदेखि नै अहिलेसम्म जुन जुन अभियानहरू भ्रष्टाचार विरोधी अभियान भनेर खोले तिनीहरू नै सबैभन्दा धेरै भ्रष्टाचारी भए भनेर भन्नुभयो। त्यो चाहिँ ज्ञानेन्द्रजीलाई पनि भन्नुभयो हो। तपाईँ अलि बढी खरो रूपमा पहिलेदेखि नै ज्ञानेन्द्र शाही विरुद्ध बोलिरहनु भएको छ, कसरी कसरी भ्रष्टाचारी भयो त ज्ञानेन्द्र शाही?
यो त स्वाभाविक हो नि। नेपाली जनतालाई भ्रममा पार्ने भनिहाल्यो नि, एउटा खुट्टा भाँचेको कुरामा मैले उदाहरण दिएँ, अर्को त्यो अभियानले काहीँ पनि पुर्याउँदैन, उहाँ परिचालित हो भन्ने कुरा चाहिँ कहाँ देखिन्छ भन्दा त्यहाँ देखियो।
उहाँ त आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्नुहुन्छ, उहाँको मुखमा झुन्डेको मन्त्रै त्यही छ, भ्रष्टाचार विरोधी, त्यसपछि सुरु हुन्छ अरू कुरा।
मैले यहाँ भ्रष्टाचारको समर्थक मलाई उसो भए को छन् त बताइदिनुहोस् न त।
अनि ज्ञानेन्द्र शाहीले के भ्रष्टाचार गर्यो त त्यो कुरा नि बताइदिनु न तपाईँले।
कसले जनतालाई भ्रममा राख्ने भ्रष्टाचार होइन, जनतालाई चाहिँ जो गुमराहमा पार्नु भएको छ यो भ्रष्टाचार होइन।
ज्ञानेन्द्र शाहीले
उहाँले जो चाहिँ अहिलेसम्म अभियान गर्दा गरी नेपाली जनतालाई भ्रममा राख्नुभयो, सरकारी कार्यालयको चाहिँ कागज कृत्य गर्नुभयो, उहाँले नेपालको जिल्ला प्रशासन कार्यालय काठमाडौँकोमा अर्का एउटा पार्टीको सचिवको चाहिँ हस्ताक्षर गरेर म एकछिनको लागि गरेँ भनिन्छ, त्यो अपराध होइन, त्यो भ्रष्टाचार होइन। भ्रष्टाचार भनेको सिधा सिधा पैसा लेनदेन मात्र हुँदैन नि। नेपाललाई ढाँट्ने सबभन्दा ठुलो, नेपाली जनतालाई गुमराहमा पार्ने, एउटा निकास खोलेको जनतालाई गुमराहमा पार्ने, यी सबै भ्रष्टाचारका चाहिँ कार्यहरू हुन् नि।
उहाँको एकजना अभियन्तालाई अहिले पनि नर्सिङ काउन्सिलको त्यो नाम निकालिदिने उसमा 3 लाखको घुसकाण्ड बारेमा छलफल भइरहेछ। भले उहाँले त्यो फेक आइडीबाट भन्नुभएको छ, त्यो एउटा अनुसन्धानको क्रममा होला, तर ज्ञानेन्द्रजीले उहाँको पछि पोषण गरिरहनु भएको छ, यसमा अनुसन्धान होस्, कारवाही होस्, दोषी भए चाहिँ भन्नुभएको छैन, उहाँ चाहिँ एकदम निर्दोष हुनुहुन्छ भनेर चाहिँ पछि पोषण गरेर हिँड्नु भएको छ। त्यो पनि भ्रष्टाचारै हो।
होइन, मैले सबै कुरा किटान त अहिले कसरी गरौँ होइन, यो विषयमा हामीले
जे भए पनि ज्ञानेन्द्र शाही भ्रष्टाचारी चाहिँ हो होइन त।
मैले भने अहिलेसम्म उदाहरण उहाँले नेपाली जनताले जो गुमराहमा पार्नुभयो यो नै भ्रष्टाचार हो, यसले कहीँ पनि पुर्याउँदैन। नेपाली जनतालाई केही गर्न खोजेको, मैले पहिला पनि भने फेरि पनि भन्छु, केही गर्न खोजिरहेको, निकास खोजिरहेको नेपाली जनतालाई उहाँले थप भ्रममा पार्नको लागि कार्य गरिरहनु भएको छ, यो अर्को नयाँ किसिमको चाहिँ भ्रष्टाचार हो।
जस्तो मान्छेले एक खालको अनुमान गरिरहेछन्, अब रमेश खरेलले एउटा अभियान सुरु गर्नुभयो, ज्ञानेन्द्रजीहरूको आफ्नै अभियान अब एकदम तामझामसहित भर्खर भर्खर सुरु गर्नुभएको छ होइन, दुवैजनाले कसको चाहिँ दूर भविष्य देख्नुहुन्छ, के होला एउटा प्रेडिक्सन गरौँ न दुवैजनाको अभियानको भविष्यको लागि गरेर।
उहाँहरू दुइटाको मैले तुलना गर्दा रमेश खरेलजीहरू धेरै अगाडि जानुहुन्छ, गर्नु सक्नुहुन्न नेपाली जनतालाई अर्को किसिमको फ्रस्ट्रेसन होला, उहाँहरूले गर्नु सक्नु भएन भने एउटा कुरा हो। तर नेपाली जनताको नयाँ आशा चाहिँ अब रमेश खरेलजीप्रति चाहिँ मैले यो हिजो र आज मात्रै मलाई धेरै फोनहरू पनि आयो, म त्यहाँ देखिया हुनाले मलाई भन्नु पनि भयो, म आशावादी चाहिँ रमेश खरेलजीहरूको अभियानप्रति आशावादी छु। अब उहाँले कति कार्य गर्नुहुन्छ त हामी भनिहाल्छौँ नि, उहाँको अभियानलाई पनि हामी र त्यो त म नभनौँ, ज्ञानबहादुर शाहीजीहरूको उहाँ परिमार्जन भएर नि जान सक्नुहुन्छ।
ज्ञानेन्द्र शाहीको अभियान अगाडि बढेन, अब सकियो
म चाहिँ हाम्रो लागि
भन्ने यथास्थितिमा चाहिँ ज्ञानबहादुर शाही सकिए नि त त्यसो भए।
देखिन्न, सकिए त नभनौँ, देखिएन। र रमेश खरेलजीहरूलाई चाहिँ हामी पनि किन स्वागत गर्छौँ भने उहाँ एउटा म्याच्योर प्रहरी त्यहाँ टिम भएको हुनाले उहाँहरूको यदि वास्तविक रूपमा चाहिँ पारदर्शी रूपमा इमान्दारिताका साथ आउनुभयो भने उहाँहरूको निष्कर्ष हाम्रो पार्टी नेपालको लागि चाहिँ धेरै काम लाग्छ। हामी चाहिँ लिन्छौँ, हामी त उहाँहरूलाई एउटा एक किसिमको विभागको रूपमा हेर्छौँ। हाम्रो पार्टी अन्तर्गत गठन हुनुपर्ने विभागमा रमेशजीहरूको अभियानले नै काम गरिदिन्छ भने
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् हस्, thank you, thank you.
जय होस्।